19 तारिक जुन चाहिँ घोषणा गर्नुभएको थियो मुख्यमन्त्रीले है, जुन चाहिँ गेस्ट टिचर छ स्टेट एडेड कलेजमा, त्यसलाई चाहिँ पर्मानेन्ट गर्नेको जुन चाहिँ घोषणा गरेको थियो त्यसको विरोधमा चाहिँ है हामीले यो आन्दोलन गरिरहेको छौँ। 21 तारिकदेखि अहिलेसम्म हामी आन्दोलनमा लागि परेको छौँ है। किन भन्दा चाहिँ अब हामी रिसर्च स्कलरहरू, एमफिल पिएचडीहरू गर्नेहरू है, जुन चाहिँ इलिजिबल छ होइन क्यान्डिडेटहरूलाई महाविद्यालयतिर पढाउनु, उनीहरूलाई चाहिँ यो नोकरीहरू कुनै पाएको छैन है, उनीहरूले पाएको छैन र आफ्नो है एउटा सेवा दिनु सकेको छैन। र गेस्ट टिचर जो छ उसको चाहिँ क्वालिफिकेसन एकदमै कम्ती छ, खालि मास्टर डिग्री छ। त्यस्तो टिचरहरूले चाहिँ कलेजमा पढाएर चाहिँ है नानीहरूको भविष्य चाहिँ एकदमै बिगारिरहेको छ र उनीहरूलाई पर्मानेन्ट गराइयो भने चाहिँ हाम्रो पनि भविष्य बिग्रिन्छ र नानीहरूको पनि बिग्रिन्छ। त्यसको विरोधमा चाहिँ यो पोलिसीको विरोध गर्दै हामीले नारा लगाइरहेको छौँ है। यो चाहिँ नारा अझै चलिरहन्छ, जबसम्म हाम्रो डिमान्डहरू पुरा हुँदैन तबसम्म हामी नारा लगाउनु छोड्दैनौँ है। शुभ नाम महेश छेत्री, म रिसर्च स्कलर हो नेपाली डिपार्टमेन्टको।
हजुर।
यो सबै डिपार्टमेन्ट लागिरहेको छ अहिलेसम्म, कसै पनि विद्यार्थीदेखि लिएर स्कलर सबै लागि परेको छ है। यसमा कसैले पनि यो उत्यो गरेको छैन।
अनि
यो अहिले 21 तारिकदेखि चलेको, आज सायद 28 तारिक हो।
तपाईँहरूलाई।
उताबाट सरकारबाट आएको छैन, हामीले डेपुटेसन लेटरहरू पठाएको छौँ, भाइस च्यान्सलर सरसँग कुरा गरेको छौँ, हाम्रो प्रतिनिधिहरू कलकत्ता पनि गएको छ, धेरैवटा कुराहरू भइसकिसकेको छ र हामी अब के सरको पक्षमा पनि कुराहरू गर्दैछौँ, मिटिङहरू भइरहेको छ। अहिले चाहिँ कस्तो भनेपछि एउटा ठोस निर्णय हाम्रो पनि भएको छैन, उताबाट पनि भएको छैन र त्यो हुनेछ बादमा।
अनि।
अहिले चाहिँ हामी यस नाराहरू मिटिङहरूमा व्यस्त छौँ। चाहिँ अब भन्नु त सकिँदैन खासै समय, तर लामोसम्म जबसम्म हाम्रो डिमान्ड पुरा हुँदैन त्यो जुन चाहिँ राज्य सरकारले है शिक्षकहरूलाई महाविद्यालयमा है स्थायी रूपले नियुक्त गर्ने घोषणालाई जबसम्म क्यान्सल गर्दैन है तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। उसले जबसम्म विथड्र गर्दैन राज्य सरकारले तबसम्म हाम्रो आन्दोलन चाहिँ एकदमै जारी रहन्छ।